nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल असोज 27 गते शुक्रबार, कार्तिक कृष्ण द्वितीय तिथि तदनुसार अक्टोबर 14 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित सबै दैनिक पत्रिकाहरूले सुनकोशीमा बस खस्दा 42 यात्रुको मृत्यु भएको समाचारलाई नै प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। सुनकोशीमा बस खस्दा 42 जनाको मृत्यु शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, सिन्धुलीबाट काठमाडौँतर्फ जाँदै गरेको ना 3 ख 9412 नम्बरको यात्रुवाहक बस बिहिबार बिहान बीपी राजमार्गबाट सुनकोशी नदीमा खस्दा 42 जनाको मृत्यु भएको छ। दुर्घटनामा 20 जना घाइते भएका छन्। 40 जनाको घटनास्थलमै, एकजनाको उपचारका लागि धुलीखेल अस्पताल लैजाने क्रममा र अर्का एकजनाको उपचारका क्रममा मृत्यु भएको सिन्धुली प्रहरीले जनाएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। राष्ट्रपति यादव स्वदेश फिर्ता शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादव कतारको 4 दिने राजकीय भ्रमण पूरा गरी बिहिबार स्वदेश फर्कनु भएको छ। राष्ट्रपति डाक्टर रामवरण यादव सोमबार 15 सदस्यीय टोलीका साथ कतारको राजधानी दोहातर्फ प्रस्थान गर्नुभएको थियो। अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट भिभिआईपी कक्षमा उपराष्ट्रपति परमानन्द झा, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, सभामुख सुभाष चन्द्र नेम्वाङ, उप प्रधानमन्त्री द्वय विजय कुमार गच्छदार र नारायण काजी श्रेष्ठ लगायतले राष्ट्रपति डाक्टर यादवलाई स्वागत गर्नु भएको थियो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमबीबीएस पढ्न 25 लाख भन्दा नतिर्नुहोस् र गोरखापत्रको कार्यकारी अध्यक्षमा रामकिशोर सिंह शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। दुई मन्त्री हटाउन संसदमा दबाव, कांग्रेस र एमालेद्वारा सदन अवरुद्ध, नहटाई चल्न नदिने अडान शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, नेपाली कांग्रेस र एमाले लगायत प्रतिपक्षी दलहरूले भूमि सुधार मन्त्री प्रभु शाह र रक्षा मन्त्री शरद सिंह भण्डारीलाई पदबाट हटाउन माग गर्दै बिहिबार संसद बैठक अवरुद्ध पारेका छन्। वीरगञ्जका काशीनाथ तिवारी हत्यामा संलग्न आरोप लागेकाले शाह र राष्ट्रघाती अभिव्यक्ति दिएकाले भण्डारीलाई बर्खास्त गर्नुपर्ने उनीहरूले माग गरेका छन्। सदन अवरुद्ध गर्नु अघि कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेल, एमालेका अध्यक्ष झलनाथ खनाल, राप्रपा नेता तथा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द लगायतले दुवै मन्त्रीलाई तत्काल बर्खास्त गर्न माग गरेका थिए भनी नागरिक दैनिकले लेखेको छ। चार बुँदेको समीक्षा गर्न सकिन्छ शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकार निर्माण हुँदा मधेसी मोर्चासँग भएको चार बुँदे सहमतिका बारेमा समीक्षा गर्न सकिने बताएका छन्। उपाध्यक्ष बाबुराम भट्टराईको नेतृत्वमा सरकार निर्माण आधार बनेको सहमतिबारे दाहालले पहिलो पटक समीक्षा गर्न सकिने बताएर उपाध्यक्ष मोहन वैद्यलाई समेट्न खोजेका छन्। बिहिबार अचानक आफ्नै निवास नयाँ बजारमा पत्रकार सम्मेलन गरी दाहालले चार बुँदे सहमति खारेज नगरी आलोचनात्मक ढंगले हेर्न सकिने बताएका हुन्। केन्द्रीय पदाधिकारी बैठकले अस्थायी रूपमा पार्टी विवाद समाधान गरेको अर्को दिन उनले सहमतिबारे आलोचनात्मक हुन सक्ने बताए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा खचाखच बस खस्यो, 41 जनाको मृत्यु, 15 घाइते र म माथिबाटै बस पल्टियो शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले प्रमुखताका साथ छापेको छ। कतारले थप 2 लाख नेपाली कामदार लैजाने शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, खाडी मुलुक कतारले सन् 2022मा हुने फिफा वर्ल्ड कप तयारीका लागि आवश्यक खेल मैदान निर्माण लगायत अन्य प्रयोजनका लागि करिब 2 लाख नेपाली कामदार लैजाने भएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवको 4 दिने राजकीय भ्रमणका क्रममा भएका भेटमा कतारी अमीर Sheikh Hamad bin Khalifa Al Thani लगायत उच्च पदस्थ अधिकारीहरूले थप नेपाली कामदार लैजाने बताएका हुन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पार्टी बैठकबाट विवाद टुङ्गिन्छ प्रचण्ड, एनआरएनको चुनाव आज र बस पल्टिँदा 41 जनाको मृत्यु शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। एनआरएन अध्यक्ष प्रत्याशी झडपमा जीवा र देवमान बीच कुटाकुट शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेपालमा हुने अधिवेशन या सम्मेलनमा नेतृत्व चयनका क्रममा झडप हुनु नौलो होइन, तर विकसित र सभ्य देशमा वर्षौं बिताएकाहरूले पनि नेपाली चरित्र छाड्दा रहेनछन्। यो गैर आवासीय नेपाली एनआरएनको विश्व सम्मेलनको क्रियाकलापले छर्लङ्ग पारेको छ। एनआरएन पाँचौं विश्व सम्मेलनबाट चयन हुने नेतृत्वका लागि अध्यक्ष पदमा उम्मेदवारी दर्ताका क्रममा वर्तमान अध्यक्ष देवमान हिराचन र उपाध्यक्ष जीवा लामिछाने पक्षका समर्थकबीच हात हालाहाल भएको छ।
राजधानीमा जारी सम्मेलनमा बिहिबार साँझ सोल्टी होटलमा रिपोर्टर्स क्लबले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा यस्तो अवस्था सिर्जना भएको हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। प्रधानमन्त्रीको भारत भ्रमण सहमति कार्यान्वयनमा नआएका विषय उठाइने शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आसन्न भारत भ्रमणका क्रममा यसअघि सहमति भएका तर कार्यान्वयनमा आउन नसकेका दर्जनौं एजेन्डा नेपालका तर्फबाट प्रस्तुत गरिने भएको छ। दुई देश बीचको व्यापारमा रहेका समस्या समाधान, लगानीका लागि प्रस्ताव र आपसी सौहार्द विषयमा भ्रमण केन्द्रित हुनेछ। भारत सरकारको निमन्त्रणामा कार्तिक 3 देखि प्रधानमन्त्रीको 4 दिने भ्रमण तय गरिएको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा वैदेशिक रोजगारीबाट फर्किएर पशुपालन, मासिक 60,000 आम्दानी र एनआरएन नेतृत्वका लागि आज निर्वाचन, नयाँ नेतृत्व बहुआयामिक हुनुपर्छ शीर्षकका समाचारहरू कारोबार दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.